हेलो साथीहरू सम्पूर्णमा। अनि आज चाहिँ म अब मेरो ड्युटी सब सकेर अनि म चाहिँ बल्ल एउटा सानो भिडियो बनाउन लाग्दैछु। के कस्तो हुन्छ मेरो भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला। अब म चाहिँ फुलदेखि नै स्टार्ट गर्दैछु। अब मेरो चाहिँ यो भर्खरै फुल्न सुरु हुँदैछ। अब अरू अरू भनेको चाहिँ यो सानो सानो बिरुवाहरू भनेको चाहिँ यो भर्खर रोपेको चाहिँ यो चाहिँ, अनि यो चाहिँ मेरो पुरानो बोट हो। अनि यो चाहिँ भर्खरै यो चाहिँ पुरानो बोट भएर यो चाहिँ फुलिरहेको छ। अरू चाहिँ बाँकी फुल्न बाँकी नै छ। यहाँ छ सानो सानो बिरुवाहरू चाहिँ भर्खरै अब फुल्न स्टार्ट हुँदैछ। मेरो चाहिँ भर्खर यो भिन्का फ्लावर फुल्न स्टार्ट हुँदैछ। अनि यो भनेको चाहिँ अस्ति भर्खरै मैले सारेको बिरुवाहरू हुन्। अब यो पछि अब यो चाहिँ जेठ असार साउन भदौसम्म चाहिँ यो मजाले फुल्छ। अब भर्खरै स्टार्ट हुँदैछ। अनि यो चाहिँ मैले अस्ति रोपेको भिन्का फ्लावर हो। पुरानो बोटको चाहिँ फुलिरहेको छ अहिले। यो चाहिँ नयाँ बिरुवाहरू हो, बिस्तारै अब फुल्न स्टार्ट हुँदैछ। अहिले चाहिँ यस्तै छ। यहाँ हाम्रो यहाँनिर चाहिँ हाम्रो यो चाहिँ मौरीको डुरहरू छ। अनि यहाँ भनेको फुलहरू हो। अनि यहाँनिर चाहिँ हाम्रो बुवाले चाहिँ एकदमै सफा पार्नु भएको छ। यहाँ एउटा पनि झारहरू रहन दिनुहुन्न। बुवाले चाहिँ एकदमै सफा पारेर अनि राम्रो पार्नु भएको छ। एउटा पनि फुलहरूको झारहरू छैन यहाँ चाहिँ। अहिले चाहिँ हाम्रो घरमा फुलेको भनेको यही हो। यो फुल सयपत्री फुल एकदमै मजाले फुलिरहेको छ। यो चाहिँ बाह्रै मास जहिले पनि अलिकति चिसोमा चाहिँ हल्का फुल्दैन, नत्र भने यो चाहिँ बाह्रै मास फुल्छ। चिसोमा चाहिँ अलिकति चिसोले गर्दाखेरि राम्रोसँग नहुँदो रहेछ। अनि अहिले चाहिँ मजाले फुलिरहेको छ यो फुलहरू। अहिले चाहिँ मेरो सबै गमलाहरू चाहिँ खाली खाली भन्दा फेरि नफुलेको भएर चाहिँ खाली देखेको, तर सबै यहाँ चाहिँ नयाँ नयाँ बिरुवाहरू सारेको भएर यो चाहिँ भर्खरै फुल्न स्टार्ट हुँदैछ। अब यिनीहरू पनि सबै अब फुल्न सुरु हुन्छ। यो चाहिँ भर्खर भर्खर सारेको बिरुवाहरू हो। अनि फेरि म हजुरहरूलाई फुलेपछि पनि देखाउनेछु। अब अहिले भनेको हाम्रो फुलिरहेको भनेको यिनीहरू नै छ फुलिरहेको चाहिँ। अनि यो सबै यता यता फुलिरहेको छ। हाम्रो चाहिँ मैले भनिहालेँ अघि पनि, हाम्रो चाहिँ यहाँनिर एउटा पनि झारहरू चाहिँ रहन दिनुहुन्न। बुवाले चाहिँ गोडिराख्नुहुन्छ अनि मलहरू पनि बेला बेलामा लगाइराख्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो मौरीको डुरहरू चाहिँ चार पाँचवटा घारहरू छ हाम्रो मौरीको डुर। अनि यो भनेको चाहिँ हाम्रो पूजाहरूमा चाहिने हाम्रो फुल हो। अनि यो चाहिँ हाम्रो कुखुराको खोर, अनि यो हाम्रो देउता कोठा घर। अनि यहाँ चाहिँ तोरीको साग पनि थोरै अलिकति छरेको छ। अनि यो चाहिँ हाम्रो यो पूजामा नै चाहिन्छ। यो फुल चाहिँ गोदावरी, यो चाहिँ पहेँलो फुल छ। अनि यो चाहिँ हाम्रो पूजामा चाहिन्छ यो फुल। अनि हामीले चाहिँ यहाँ रोपेको छौँ। अनि यो पत्ता पनि हाम्रो चाहिँ पूजामा चाहिन्छ। अनि यहाँ चाहिँ हाम्रो बुवाले रोप्नु भएको छ। अनि हाम्रो चाहिँ यो छेउछेउमा चाहिँ पातीहरू पनि छ। यसको पनि विभिन्न खाले जडीबुटीहरू हुँदो रहेछ। अनि हामीले चाहिँ यो औषधिको रूपमा पनि राखेको छौँ। अनि यहाँ भनेको हाम्रो प्याजहरू त हजुरहरूले अस्ति नै देखिसक्नु भएको छ। हाम्रो चाहिँ प्याज लसुनहरू चाहिँ हामीले यहाँनिर राखेका छौँ। अनि हाम्रो यहाँ भनेको खुर्सानीको बोटहरू छ। अनि अगाडि नै देखिसक्नु भएको थियो हाम्रो चाहिँ यहाँ बोडी। अनि यहाँनिर काँक्राको बिरुवाहरू छ, काँक्रा मम्मीले रोप्नु भएको। अनि यो चाहिँ खोर्सानी छ। अनि यो चाहिँ हाम्रो खोर्सानी, यो चाहिँ अगाडिको पुरानो बोट हो। अनि फुल्दैछ अनि फली पनि रहेको छ। यहाँनिर खोर्सानी चाहिँ मजाले फलिरहेको छ। यो चाहिँ एकदमै पिरो हुन्छ यो खोर्सानी। ऊ त्यहाँ पर चाहिँ मम्मी आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो सुन्तलाको बोट। यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ उहाँ कहाँ पुगेर आउनुभयो? कहाँ पुगेर आउनुभएको मम्मी?
माथि दोकान पुगेर।
दोकान पुगेर? गीत गाइदिनु न त, दोकानमा पुगेर आएको गीत। आयो मम्मीले चाहिँ, हाम्रो मम्मीले गीत गाएको गाएकै गर्नुहुन्छ कि।
कसरी
अनि यहाँ गीत गाउनु भनेको कसरी भन्दै हुनुहुन्छ।
आयो? दोकान गएर चिया खाएर आएको म त चिया खाएर।
गीत आइहाल्यो। आयो खतरा गीत पनि आइहाल्यो मम्मीलाई। यहाँ चाहिँ हाम्रो मकैबारी अनि यो हाम्रो मौरीको अनि मौरी पनि बेला बेलामा खान पाइन्छ। अनि यो भनेको चाहिँ हाम्रो कागतीको बोट। अनि यो चाहिँ हाम्रो एभोकाडोको बोट। अनि हाम्रो मकैहरू त देखिसक्नु भएको छ। अनि यहाँ भनेको चाहिँ हाम्रो यो कुलेसो एकदमै बुवाले चाहिँ बिहानैदेखिको सरसफाइ गर्नुहुन्छ, कुलेसोमा पनि एउटा झार रहन दिनुहुन्न। अनि यो भनेको हाम्रो अदुवा रोपेको छ, यहाँ चाहिँ थोरै थोरै अदुवा छ, भर्खरै पलाउँदैछ यहाँ चाहिँ। अनि यही हो हाम्रो चाहिँ यो कुलेसो बुवाले सफा पारेर, बुवा चाहिँ एउटा पनि झारहरू रहन दिनुहुन्न। अनि बुवालाई चाहिँ एउटा के हुन्छ भने यो एक्सर्साइज पनि हुन्छ उहाँको लागि। अनि बिहानदेखि अनि सफा पनि पार्नुहुन्छ, उहाँलाई चाहिँ सफा पनि मनपर्छ अनि एक्सर्साइज पनि हुन्छ उहाँको लागि भनेर उहाँ चाहिँ एकदमै सफा गरिराख्नुहुन्छ वरिपरि। अनि फुललाई गोडमेल गर्दै यताउति गरेर अनि बुवाले चाहिँ एकदम सफा हुन्छ। यो चाहिँ बुवाले एकदमै यो चाहिँ जडीबुटी हुन्छ है यो चाहिँ भनेर राख्नु भएको छ यो चाहिँ। अनि हुँदो पनि रहेछ यो धेरै कुराको। अब मलाई चाहिँ टोटली मलाई थाहा छैन, तर बुवाहरूलाई थाहा छ। घाँटीहरू दुख्दाखेरि पनि यो चाहिँ खाँदो रहेछ, एकदमै औषधि रहेछ यो चाहिँ बुवाले राख्नुभएको। अरू सबै झारहरू फ्यालेर यो चाहिँ जडीबुटीको रूपमा राख्नुभएको छ।
नै नचिन्छ नै नचिन्छ, हाँसुन्न बोलुन्न कति बाँचिन्छ।
हस् त साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ। मैले चाहिँ एकछिन भए पनि होइन टाइम फुर्सद निकालेर मैले चाहिँ सानो भिडियो बनाएको छु। धेरै लङ भिडियो त छैन, त्यही पनि मैले थोरै हाम्रो यो फुलबारीको अनि घरको यताउति गरेर मैले सानो भिडियो बनाएको छु। मेरो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला अनि अन्तिममा चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।